टास्क भयो ल तिमीलाई, यो सक्यो भने तिमीलाई म 20 रुपियाँ दिन्छु, हुन्छ? उसको चप्पल मैले यहाँ माथि राखिदिएको छु कि उसलाई टास्कलाई। ल यहाँ होइन, ऊ यहाँ राखिदिन्छु नि त अघिको ठाउँमा। ल सक्यो भने 20 रुपियाँ। ल गाइस ब्रेकै भाँचिराखेँ, ल सक्दैन। सो हेलो एभ्रिवान, सो नमस्ते अनि हेलो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म फेरि पनि साथीसँग म अस्ति हामी रेगुलर गइरहेको ठाउँ होइन बालकुमारी मन्दिर जाँदैछु। सो त्यहाँ किन जाँदैछु भन्दाखेरि तपाईँहरू यदि रेगुलर हेरिराख्नु भएको छैन हजुरलाई होप थाहा नै छ त त्यसको लागि जाँदैछु। जुन अस्ति मैले ब्यागबाट प्याडल चलाएर गरेको स्टन्ट थियो नि, हो त्यो स्टन्ट चाहिँ म आज पुरा गरेर तपाईँहरूलाई देखाउनेवाला छु। सो धेरै बोल्दिनँ। सो अहिले एक्ज्याक्ट टाइम भन्नुपर्दा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 1 बजेर 18 मिनट गएको छ होइन। म चाहिँ घरबाट निक्लिन लागेको। सो धेरै बोल्न चाहदिनँ, एकैचोटिमा बाटोमा गएर तपाईँहरूलाई सबै कुरा भन्छु होइन। अनि आज चाहिँ मोटे साथी पनि आउनेवाला छ, सो त्यहीँ गएर भेटौँ है त। सो गाइस म फाइनल्ली बाहिर निक्लिसकेको छु। म के अड्किँदा अनि यो चाहिँ कहाँ भन्दाखेरि सातो बाटो रिङ रोड होइन। अनि तपाईँहरूले थाहा भइहाल्नु भयो बाटो हेरेर। सो जाने बाटो एउटै नै हुन्छ कि, म चाहिँ बस्ने इमाडोल हो होइन, इमाडोलबाट टक्कसँग निक्लिन्छु। एन्ड then जहिले पनि बाटो पर्ने यही नै हो कि, त्यो भएर चाहिँ ल हजुरलाई अलि माथि गएर भेट्छु है त तपाईँहरूलाई। Let's go. अनि आज गते भन्नुपर्दा चाहिँ 27 गते हो गाइस होइन। अनि यो भिडियो चाहिँ बेलुका या भोलि बिहान आउनेवाला छ। सपोर्ट गर्नु होला, तपाईँहरूको सपोर्ट मलाई एकदमै खाँचो थियो। सो अहिले अलिअलि भए जस्तो भइरहेछ, यसरी नै माया साथ सपोर्ट देखाउनु होला है त। सो गाइस म चाहिँ खुमलटार आइसकेँ होइन। सो देख्न सक्नुहुन्छ यस्तो मजा घाम लागिरहेछ, 1 बजिसक्यो नि त, हल्का हल्का हावा पनि लागिरहेछ कि, गर्मी फिलै भएको छैन। यो चाहिँ खुमलटार है, सही छ ठाउँ चाहिँ। खुमलटार साथी घर आइपुग्नु पुग्न लाग्यो है। यस्तो छ ठाउँ, मजा आउँछ यार। तर let's go. अब यहाँदेखि धेरै छैन, अब यहाँदेखि धेरै चाहिँ छैन साथी घर पुग्न। अलि माथि गएर भेटौँ है त, उकालो छ कि उकालो वाइल छ है। ल सो साथी घर चाहिँ यता हो होइन, साथी चाहिँ गइसकेको छ। अब एकैचोटि म त्यही चौरमा गएर भेट्छु, बालकुमारी मन्दिरको चौरमा। त्यसलाई अघि नै मैले जा भनेको थिएँ नि त, त्यो भएर गएको हो कि त्यहाँ। नत्र ढिलो हुन्छ त्यो, बिस्तारै हिँड्छ, मोटो छ नि त, मोटो मान्छेलाई हिँड्न गाह्रो हुन्छ, त्यही भएर अगाडि जा भनेको, त्यो हिँडिसक्यो। ल अब एकैचोटि हल्का माथि गएर भेटौँ। सो म चाहिँ यहाँ आइसकेको छु, यहाँबाट हल्का तल हो कि। अघि चाहिँ साथी घर छ यहाँदेखि लगभग 5 हिँड्दै गयो भने 5 मिनट, अनि यति गयो भने चाहिँ साइकलमा गयो भने चाहिँ 2 मिनट पनि लाग्दैन। सो हल्का अगाडि गएर भेटौँ है त। मजा हुन्छ यार यस्तो ठाउँमा। अन्त यहाँ देख्न सक्नुहुन्छ, यहाँ साथी चाहिँ अगाडि गइसक्यो कि, मोबाइल थाक्यो होइन, त्यही भएर यो त हल्का अगाडि जाऊँ। गर्मी त आज त्यस्तो फिल भएको छैन होइन, गर्मी चाहिँ आज त्यस्तो फिल भएको छैन कि, 1 बजिसक्यो नि त, 1 बजिसकेको छ। अहिले चाहिँ टाइम भन्नुपर्दा 1 बजेर भनौँ न झन्डै झन्डै 2 बज्न लागिसक्यो। म अलिक ढिलो गरेँ कि आउनुलाई, केटा चाहिँ पुगिसकेको छ अलरेडी। हो उकालो हेर्नु न, यहाँ आएर बसिरहेको छ है। यसलाई मैले अघि भनेको थिएँ, के छ
झुन्डेर बसिरहेको छु फोन।
कचा कचाको के ए ल्याएन यार हेलमेट ल्यायो भारी हुन्छ, तल बोक्नै गाह्रो हुन्छ, त्यही भएर यस्तो गर नि त, तल पैसा दिन्छु, यहाँ पर ठ्याक्कै टाइम पनि हुन्छ, म जाँदै गर्छु होइन।
हेलमेट ल्याइनस्? हिँड्नु त अगाडि के भयो, किन्ने कि के हान्ने?
किन ल्याएर के गर्छस् त अनि?
म त यहीँ नजिक हुन्छ त्यहीँ जान्छु नि यता किन्नु।
त्यहाँबाट के खान्छ त त्यो एउटै बरु उता चाहिँ के हुन्छ नि अलि रियल भन्दा पनि के खाने, लिची जुसहरू त्यस्तो पाउँछ होला नि।
कि रेड बुल खाने? रेड बुल कति दिन्छ?
छ पैसा रेडुला। ल साइकल चाहिँ यहाँ भ्यात्त फ्यालिदिइसकेँ, केटालाई भेटेँ।
अब यो पनि हाल्छ।
के पर्स कि के? ल यता यसलामा सामान किन्न पठाउँछु, अनि त्यसपछि अनि म चाहिँ माथि जाँदै गर्नु पर्ला कि। ल के खाने भन पहिला? मोबाइल लाग्यो यार, यस्तो स्पिड आएको थियो र घर हुँदै आएको कि म चाहिँ। के खाने?
के
लिची जुस कि त्यहीँबाट ल्याउँछस्?
त्यहीँबाट ल्याउँछ,
ल हिँड्नु। सो गाइज हामीहरू चाहिँ फाइनली आइसकेको छौँ हाम्रो डेस्टिनेसन्स। यो चाहिँ हाम्रो बालकुमारी मन्दिर होइन। हामीहरू साइकल छ, केटा छ, ठोकाइरहेछ, सम्पत्तिमा ठोकाइरहेछ है यसले।
त्यसपछि बाहिर पनि जान्छ क्या म।
खेदाले मलाई लाउन लास्ट छ इन फ्युचरमा। सो है यहाँ हेर्नु न, तपाईँलाई मलाई के देखाउनु लाग्थ्यो भन्दाखेरि भेडाको बिचमा एउटा कुकुर छ कि, कुकुर, ए कुकुर, भेडाको बिचमा एउटा कुकुर कहाँबाट आइयो?
खेतालो तै लगा म्या
आज भेडा कुदाउनु पऱ्यो कि यसरी भेडा। ल गाइज हाम्रो यति धेरै भेडा छ होइन।
कुकुर साला।
यो भेडा चढाउने मान्छे चाहिँ यही नै हो फेरि।
कुत्ते साला।
भेडा चढाउने मान्छे सकलाका बिन्दु। झारीमा छिर्दिएर यार म त। सेट म्यान सेट, ह्यान्डलै बङ्गिरह, झारीमा छिर्दिएर कि म त एङ्गल गडाङ गुडुङ गइदिएर।